विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। हामीहरू पब्लिक फोके टेलिभिजन अन्तर्गत शुभ बिहानसँगै ज्योतिष विज्ञान कार्यक्रमसँगै हाम्रो आजको कार्यक्रम प्रारम्भ हुन्छ। ज्योतिष विज्ञान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। सदा झैँ आउनुहोस् आजको पञ्चाङ्ग, त्यसपछि हामी पुरुषोत्तम मास महिमाको विषयमा, भक्तिको विषयमा, भगवान श्री पुरुषोत्तम को हुनुहुन्छ उहाँको विषयमा चर्चा गर्नेछौँ र त्यसपछि आजको राशिफलको विषयमा हामीले चन्द्रमा गोचरलाई आधार मानेर, चन्द्रमाको दृष्टिलाई आधार मानेर हामी राशिफल बताउनेछौँ। आउनुहोस् आजको पञ्चाङ्ग सुरु गरौँ। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु हो, अधिक ज्येष्ठ शुक्ल पक्ष, 2083 साल जेठ महिना 9 गते शनिबार। आज सप्तमी तिथि बिहान 10 बजेर 39 मिनटसम्म रहनेछ भने त्यसपछि अष्टमी तिथि रहनेछ। आज नक्षत्र अश्लेषा नक्षत्र रहनेछ बिहान 7 बजेर 43 मिनटसम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। ध्रुव योग रहनेछ र आनन्दादि योगमा मानस योग रहनेछ भने आज चन्द्रमा बिहान उदयमा कर्कट राशिमा चन्द्रमा 7 बजेर 43 मिनटसम्म रहनेछन् भने त्यसपछि सिंह राशिमा चन्द्रमा गोचर गर्नुहुनेछ। यसै गरी आजको विशेष पञ्चाङ्ग र यसमा आधारित भएर हामीले आकाश दर्शन पञ्चाङ्गलाई र हिमाल पञ्चाङ्गलाई आधार मानेर यो राशिफल, यो पञ्चाङ्ग बताएका छौँ। र अब हामी पुरुषोत्तम मास महात्म्यको हिजोको प्रसङ्गसहित अगाडि हामी जोडिनेछौँ। अहिले पुरुषोत्तम मास चलिरहेको छ, अधिक मास चलिरहेको छ। 12 महिनामा उत्तम महिना भनेको पुरुषोत्तम मास अथवा 2.5 वर्षमा एकचोटि पर्ने महिनाको नाम हो पुरुषोत्तम। पुरुषोत्तम भनेको भगवान श्री कृष्ण। भगवान श्री कृष्णको भक्तिको विषयमा र अधिक मासको महिमा, पुरुषोत्तम मासको महिमा हामीले श्रवण गर्दै आएका छौँ। र हिजोको दिनमा हामीले द्रौपदी पूर्व जन्ममा मेधावी ऋषिकी छोरी कुमारी थिइन्, त्यो प्रसङ्ग हामीले श्रवण गर्दै आएका थियौँ। तिनै मेधावी ऋषिकी जुन छोरी थिइन्, ती मेधावी ऋषिकी छोरी आफ्नो पिताजीको, माताजीको त देहान्त पहिले नै भएको थियो, पछि पिताजी मेधावी ऋषिको पनि मृत्यु भइसकेपछि ती कुमारी एक्लै रहेकी छन्। ती दुखी भएकी कुमारी चारैतिर हेर्छन्, कोही पनि छैन, माता पिता बन्धु बान्धव कोही पनि नभएकी ती कुमारी अत्यन्त दुखी छन्। दुखी भएकी कुमारीलाई कसैको सहारा छैन, छन् गेडी सबै मेडी, छैनन् गेडी सबै टेढी भन्ने उखान पनि किंवदन्ती पनि रहेको छ। आज ती कुमारी एक्लै छन्, तिनको सहारामा कोही पनि छैनन्। तसर्थ अब के गर्ने त नि भन्दा यो कुरा दुर्वासा ऋषिलाई थाहा भएको छ। दुर्वासा ऋषि सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मेधावी मेरा मित्र थिए, उनकी एकमात्र छोरी छन्, उनकी छोरीको अवस्था के छ त नि भनेर दुर्वासा ऋषि स्वयं अत्रिका सन्तान अनुसूयका सन्तान शिवको अवतारमा आगमन भएको दुर्वासा ऋषि कुमारीलाई भेट्नको लागि आउनुहुन्छ, कुमारीलाई भेट गर्नुहुन्छ। अनि कुमारी रुँदै रुँदै आफ्नो पिताजीको साथीलाई पिता समान देखेर आफ्नो कष्ट दुःख यसरी व्यक्त गर्दैछन्। न माता न पिता भ्राता यो मधैर्यम, हे प्रभु मेरो माता पनि हुनुहुन्न, मेरो पिता पनि हुनुहुन्न, मेरा दाजुभाइहरू पनि छैनन्। यो मे धैर्यम प्रेक्षति, मलाई कसरी धैर्य प्राप्त हुन्छ र? त्यस कारणले गर्दा मलाई धैर्य धारणै छैन। कतहं कारहं जीवेहे, म के कारणले यो संसारमा छटपटाइरहेकी छु, के कारणले म दुखी छु? दुःख सागर पीडित, मेरो त दुःखको त कुनै वर्णनै छैन, मेरो पीडाको त कुनै वर्णनै छैन, म के गरौँ, मेरो पीडाबाट कसरी मुक्ति हुन सक्छु भनेर दुर्वासा ऋषिलाई कुमारीले विलाप गरेर रोइरहेकी छन्। चारैतिर हिँड्छु, कुनै पनि दिशामा केही पनि देख्थिन, निराश र खल्लोपन लाग्छ, चारै दिशामा मेरो भन्ने कोही पनि छैन। यो जङ्गलको बिचमा, यो कुटीमा म एउटा नारी यसरी पीडामा बसिरहेकी छु, मेरो उद्धार गरिदिनुहोस्। हे मेरो पिताजीको साथी पनि हुनुहुन्छ, मेरो पिताजीको मित्र, दुःखमा सबैभन्दा छिटो काम लाग्ने भनेको मित्र हो। आफ्नो सुख दुःख सबैभन्दा पहिला सेयर गर्ने भनेको, बताउने भनेको आफ्नो मित्रलाई नै हो। मेरो पिताजीको मित्र भएको कारणले मलाई पुत्रीवत मानेर मेरो दुःखबाट मलाई बाहर निकाल्ने प्रयास गरिदिनुहोस्। न मे माता न मे पिता भ्राता यो मे धैर्य परीक्षति कथंकारमहं जीवे दुःख सागर पीडिता। म यो दुःखको सागरमा पीडा भएर म कति बस्ने। यम यम दिश प्रपश्यामि, म जुन जुन दिशाहरूमा हेर्छु सासा शून्य विभाति मे, ती सबै दिशाहरू शून्य जस्तै हुन्छन्। यम यम दिशा प्रपश्यामि, हेर्नुहोस् त, म जुनसुकै दिशाहरूमा हेर्छु, पूर्व दिशा, पश्चिम दिशा, आग्नेय, नैऋत्य, वायव्य, सबै दिशा जता हेरे पनि मलाई पीडाभन्दा केही उपाय नै छैन। मम दुःख प्रतिकारः कुरु शीघ्रम तपोनिधे, हे तपोनिधि, तपोनिधि भनेर सम्बोधन गर्नुभएको दुर्वासालाई, हे दुर्वासा मम दुःख प्रतिकारम, मेरो दुःखको लागि उपाय, सहज उपाय के छ? शीघ्रम मे, त्यो छिटो उपाय गरिदिनुहोस्, जहाँ जसरी हुन्छ मेरो पीडा नाश होस्, म पीडाबाट मुक्त हुन सकूँ भनेर यसरी प्रार्थना गर्दै हुनुहुन्छ। मेरो पिताजीले मलाई कन्यादान गर्न पाउनु भएन, वर खोज्दा खोज्दै वर नपाएको पीडामा उहाँको मृत्यु भयो। सानो उमेर हुँदाखेरि मेरो माताजीले पनि छोडेर जानुभयो। मेरो भन्ने आफ्नो कोही पनि थिएन। दुःखको सहारामा मित्र काम लाग्छ भन्ने थियो। आज मेरो पिताजीको मित्र भएर हजुर काम लाग्नुभयो। मलाई जसरी हुन्छ जसरी पनि हुन्छ मलाई मुक्तिको बाटो दिनुहोस्। मलाई यो धैर्यताको बाण अब धारण गर्न सक्ने क्षमता छैन, मलाई जसरी पनि हुन्छ यहाँबाट निराकरण गरिदिनुहोस् भनेर बिन्ती गर्दै हुनुहुन्छ। नमाम कामयते कश्चित पाणी ग्रहण हेतवे अत परम भविष्यामि वृषलिति महद भयम। ओखो नि, यतिखेर मलाई विवाह गर्ने पनि कोही थिएनन्, त्यही पीडाले मेरो पिताजी जानुभयो। अब मलाई यो अपार दुःखबाट पार गराउनको लागि हजुर मात्र एउटा आधार बनिदिनु भएको छ। त्यस कारणले माहम पाहि रक्ष्यः, माम मलाई पाहि रक्ष, मलाई रक्षा गर्नुहोस्, मलाई पालन गर्नुहोस्, रक्ष रक्ष भनेर यसरी ती कुमारीले विहलना गर्नुभएको छ। पुरुषोत्तम मासको नवम अध्यायमा दुर्वासा ऋषि र कुमारीको यसरी संवाद चलिरहेको छ। अब ती कुमारी आइसकेपछि ती कुमारीसित दुर्वासा ऋषिको भेट भइसकेपछि दुर्वासा ऋषि अब भन्नुहुन्छ, शृणु सुन्दरी वक्ष्यामि गुह्यात गुह्यतरं महत् आख्येयं नैव कस्यामि तोदर्थं नु विचारिताः। हे भाग्यवानी कुमारी, अब चिन्ता गर्नु पर्दैन, चिन्ता मे हर, अब चिन्तालाई तिमीले हरण गर, चिन्ताप्रति तिमी ध्यान नदेऊ। म तिमीलाई जसरी हुन्छ साधनाको बाटो, राम्रो बाटो उपयुक्त हुने र तिम्रो इच्छा पुरा हुने महिनाको बारेमा बताउँछु। सुन, सर्वे मासस्था पक्षा परमान्यन्यानि च पुरुषोत्तम मासस्य कलाम नार्हति षोडशीम। हेर, यो 2.5 वर्षमा एकचोटि पर्ने पुरुषोत्तम मास अत्यन्त राम्रो छ। कति राम्रो? अत्यन्त राम्रो छ। के छ यो? परमपद प्राप्तिको लागि यो भन्दा अर्को राम्रो उपाय केही पनि छैन। म तिमीलाई त्यही राम्रो मार्ग म बताउँछु। हेर, के छ मार्ग भन्दाखेरि सर्वे मासस तथा पक्ष, सबै मासहरूमा, सबै पक्षहरूमा, शुक्ल पक्ष कृष्ण पक्षमा, यो पर्वहरूमा पनि सबैभन्दा उत्तम पुरुषोत्तम मास छ। अरूभन्दा पनि षोड कलाले युक्त छ, यो धेरै पुण्यवान छ। त्यसकारणले साधनानि समस्तानि, तिमीलाई म सबै साधनको बाटो पनि बनाउँछु। निगमोक्तानि यानि च, उपाय पनि म तिमीलाई बताउँछु, ध्यान दिएर श्रवण गर। यसरी कुमारीलाई दुर्वासा ऋषिले पुरुषोत्तम मास महिमाको बारेमा सम्झाउँदै हुनुहुन्छ। हेर, पुरुषोत्तम मास गर्नाले सबै प्रकारका फलहरू प्राप्ति हुन्छन्, तिमीलाई कुनै प्रकारका कष्ट दुःख भोग शोक पर्दैन, तिमीले राम्रो पति पनि पाउनेछौ, यो जन्म पनि तिम्रो ऐश्वर्यले भरिनेछ, अर्को जन्म पनि भगवत सान्निध्य प्राप्ति हुनेछ। मैले बताएको मार्गलाई पालन गर भनेर दुर्वासाले कुमारी मेधावी ऋषिकी छोरीलाई बताउनु भयो। यो दशम अध्यायमा प्रसङ्ग आउँछ। यसरी बताइसकेपछि कुमारीको अलिकति भगवान शिवप्रति आश्वासन थियो, तर पनि उनले पुरुषोत्तम मासप्रति अनादरता गरेकी छैनन्, अहिलेसम्म ध्यान दिएर सुनेकी छन्। हेर कन्याकुमारी, श्री कृष्ण वल्लभो मासो नाम नाम च पुरुषोत्तम। श्री कृष्ण वल्लभ, भगवान श्री कृष्ण वल्लभ हुनुहुन्छ, प्रियतम हुनुहुन्छ, उहाँको नाम पुरुषोत्तम हो। तस्मिन् संशय बिते बाले सर्वं भवति वाञ्छितम। यो महिना पुरुषोत्तम महिना भगवानको सेवा गर्नाले, पूजा गर्नाले आफूले चिताएका इच्छाहरू पूर्ण हुन्छन्। अर्थात् तिमीले जे जे इच्छाहरू चिताएकी छौ ती इच्छाहरू पूरा हुनेछन्। मा सोच, यसमा तिमी शोक नगर। श्री कृष्ण प्राप्ति करहम शाश्वतम, श्री कृष्ण प्राप्ति साधना, श्री कृष्ण प्राप्ति गर्ने भनेको यही नै अवसर हो। यो सौभाग्यले पाइन्छ। जति सक्यो समर्पित भावनाले गरिने भक्तिको मार्गले भगवानलाई प्राप्ति गर्न सकिन्छ। यस्ता भगवानलाई प्राप्ति हुने मार्ग मैले तिमीलाई बताउँछु, ध्यान दिएर सुन भनेर पुरुषोत्तम मासको महिमा दुर्वासा ऋषिले कुमारीलाई बताउँदै हुनुहुन्छ दशम अध्यायमा। यसै गरी अब हामीले पुरुषोत्तम मासको आज 9 र दशम अध्यायको सार यहाँलाई वर्णन गर्यौँ भने अब हामी समयको अभावलाई हेर्दै हेर्दै भोलि पनि पुनः पुरुषोत्तम मास कथामा जोडिनेछौँ भने अब हामी आज राशिफलको विषयमा बताउनेछौँ। आउनुहोस्, अब हामीले अहिले पञ्चाङ्गको बारेमा बताइसकेका छौँ। आजको तिथि त्यही हो, अधिक ज्येष्ठ शुक्ल पक्ष शनिबार, सप्तमी तिथि 10:39 पछि, त्यसपछि अष्टमी तिथि हो। र यही अनुसार आज उदयकालीन चन्द्रमा कर्कट राशिमा हुने र त्यसपछि 7:43 सिंह राशिमा प्रवेश गर्ने हुनाले सिंह राशिलाई गोचर मानेर आजको राशिफल यहाँको बीचमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, राशिफल प्रवेश गर्नुभन्दा पूर्व आजका राशिको गोचरको बारेमा जानकारी लियौँ। आज चन्द्रमाको साथमा केतु रहनुभएको छ। सिंह लग्नमा चन्द्र राशि अनुसार सिंह लग्नमा केतु रहनुभएको छ भने मिथुन लग्नमा बृहस्पति र शुक्रको युति रहेको छ भने वृष राशिमा बुध र सूर्य रहेका छन्, मेष राशिमा मङ्गल रहेका छन्, मीन राशिमा शनि रहेका छन् भने कुम्भ राशिमा राहु गोचर गरिरहेका छन्। अब यसै गरी आज चन्द्रमाको साथमा केतु बसेको छ। चन्द्रमाको साथमा केतु बस्नु एउटा ग्रहणकारक योग हो। यदि चन्द्रमाको साथमा राहु हुन्छ, चन्द्रमाको साथमा केतु हुन्छ भने त्यो ग्रहलाई चन्द्र दोष मानिन्छ। त्यस कारणले गर्दाखेरि यदि राशिफलमा यहाँको जीवनमा चन्द्रमाको गोचरलाई आधारित मानेर राशिफल भनिएको हुन्छ र सबै नवग्रहलाई विश्लेषण गरेर एक एक तपाईँको जन्म पत्रिका कुण्डलीहरू अंश, दृष्टि, उच्च नीच यी सबै कुराहरू हेरेर व्याख्या गर्दाखेरि तपाईँका कुण्डलीका योग, घर, भावको अवस्था हेरेर मात्रै सबै कुण्डलीको विश्लेषण गर्न सकिन्छ भने अहिले हामी केवल राशिको आधारलाई मानेर आजको राशि बताउँदैछौँ। मेष राशि।
मेष राशि,
मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आज चन्द्रमा पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। आज तपाईँको राशिबाट पञ्चम भाव भनेको विद्या, बुद्धि र सन्तान ठाउँमा गोचर गर्दै हुनुहुन्छ चन्द्रमा। त्यस कारणले गर्दा विद्यामा सफलता प्राप्ति, सन्तान प्राप्तिको योग र बुद्धिमा विकास हुने, पत्रकारिता, लेखन, शिक्षा र ज्ञानसित सम्बन्धित जति कार्यक्रम हुन्छन् यसमा सफल रहनुहुनेछ। अब आउनुहोस् वृष राशि।
वृष राशि,
वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आज चन्द्रमा चौथो राशिमा भ्रमण गर्दै हुनुहुन्छ। आज तपाईँको चौथो राशिमा सूर्य र बुध सँगै भएको हुनाले तपाईँलाई आज विद्या क्षेत्रमा पनि सफलता मिल्नेछ। चौथो मातृ सुख, भूमि, भवन, वाहनको सुख पनि मिल्नेछ। जमिनसित सम्बन्धित कुनै काम गर्दै हुनुहुन्छ भने राम्रो हुनेछ। घरसित सम्बन्धित कुनै काम गर्दै हुनुहुन्छ भने राम्रो हुनेछ। माताको सुख मिल्नेछ। आफूभन्दा ठुलो मान्यजनको मातृ सुख आज वृष राशिलाई प्राप्त हुनेछ। मिथुन राशि।
मिथुन राशि,
मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आज तेस्रो स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। तेस्रो स्थान भनेको पराक्रम, कर्मको स्थान, दाजुभाइ मित्रको स्थान हो, पार्टनरको स्थान हो। व्यवसायमा कुनै पार्टनरसित आज वार्तालाप गर्दै हुनुहुन्छ भने तपाईँको आज राम्रो वार्तालाप हुनेछ। त्यससित राम्रो खालको त्यो जुन पार्टनरसित तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यही पार्टनरसित राम्रो खालका बोली व्यवहार हुनेछन्। घरमा दाजुभाइ दिदीबहिनीको सम्बन्ध, पारिवारिक सम्बन्धलाई पनि राम्रो हुनेछ। कर्म क्षेत्रमा सफलता नै मिल्ने देखिन्छ। नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने पराक्रममा बसेको गोचरको चन्द्रमाले तपाईँलाई साथ नै दिनेछ। कर्कट राशि।
कर्कट राशि,
कर्कट राशि भएका व्यक्ति तपाईँको राशिबाट आज चन्द्रमा दोस्रो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। यो तपाईँको लागि अत्यन्त राम्रो हो। कुनै विवाहमा सरिक हुने, कुटुम्बको कार्यमा सरिक हुने, कुनै एउटा राम्रो एउटा आयोजनमा कार्यक्रममा सहभागी हुने, मिष्टान्न भोजन प्राप्ति, धन प्राप्ति र कुटुम्ब परिवारसितको मिलनको योगको सम्भावना रहेको छ कर्कट राशि भएका व्यक्तिलाई। आउनुहोस् सिंह राशि।
सिंह राशि,
सिंह राशि आज तपाईँकै राशिमा चन्द्रमा लग्नमा नै गोचर गरेको हुनाले तपाईँलाई मान प्रतिष्ठा बढ्नेछ। तपाईँले सोचेका कार्यहरूमा साथ मिल्नेछ।
कुनै यात्राहरू गर्दै हुनुहुन्छ भने सफल हुनेछ र विश्वासिला व्यक्तिसित आज मन जित्ने अवसर मिल्नेछ र कुनै ठुल्ठुला मिटिङहरू गर्दै हुनुहुन्छ भने एउटा विश्वासको साथ एउटा आफूलाई आत्मविश्वास बनाएर योजनाबद्ध रूपमा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको दिन राम्रो नै रहनेछ। कन्या राशि।
कन्या राशि।
कन्या राशि भएका व्यक्तिलाई आज तपाईँको राशिबाट 12औं घरमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ भने कुनै तपाईँले आज झन्झटमा पर्न सक्ने सम्भावना छ, हुनुपर्ने काम रोकिने सम्भावना छ। आज तपाईँले जुन काम गर्छु भन्नुभएको थियो त्यो काममा रोकावट हुने, मुद्दा मामिला झै झगडा अथवा वाद विवादहरूबाट टाढै रहनुहोला, लामो यात्रा नगर्नुहोला र कसैलाई वचन दिइरहनु भएको छ भने सावधानी हुनुहोला। तपाईँले आज दिएको वचन जुन बोलेर पुरा गर्न सकिँदैन त्यस्ता वचन बोल्नु पनि हुँदैन र तपाईँले दिएका वचन आज पुरा हुन गाह्रा छन्, सावधानी रहनुहोला, स्वास्थ्यमा पनि ध्यान दिनुहोला। तुला राशि।
तुला राशि।
तुला राशि भएका व्यक्तिलाई आज तपाईँको चन्द्रमा 11औं राशिमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाले तपाईँलाई लाभ स्थानमा यात्रा गर्दै हुनुहुन्छ, आय स्थान आम्दानीको स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू विदेशमा हुनुहुन्छ भने चिट्टा किन्नको लागि तपाईँले आज राम्रो दिन छ र आज विशेष गरेर सेतो चिजबाट खाएर, सेतो वस्तु खाएर, दही आदि खाएर, सेतै लुगा लगाएर कुनै चिट्टा लट्टु लिँदै हुनुहुन्छ भने आज तपाईँका लागि राम्रो नै छ। विशेष तपाईँका लागि 2 अङ्क अगाडि र पछाडिको 2 अङ्क पारेर चिट्टा लिनुभयो भने तपाईँलाई साथ नै मिल्नेछ भने आय आर्जनका बाटाहरू पनि खोज्ने प्रयास गर्नुहोस्, सम्भावना रहने दिन छ तुला राशिको लागि। वृश्चिक राशि।
वृश्चिक राशि।
वृश्चिक राशि आज तपाईँको राशिबाट दशम घरमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा दशम राशिको चन्द्रमाले गर्दा तपाईँको आजको दिन सुखमय रहनेछ। विशेष गरेर सरकारी निकाय यदि विदेशमा हुनुहुन्छ भने विदेशी सरकारसित सम्बन्धित काम छ भने आज अगाडि बढ्नुहोस्, केही न केही एक खुड्किलो भए पनि पोजिटिभ रिजल्ट आउने सम्भावना छ भने नेपालमै स्वदेशमै हुनुहुन्छ भने पनि तपाईँले आज सरकारी निकायसित सम्बन्धित काममा अगाडि बढ्न सक्नुहुनेछ। पिताजीको मान सम्मान प्रतिष्ठा, सरकारीसित कामसित सम्बन्धित यातायात वाहनको सुविधा पनि आज मिल्नेछ। यसै गरी धनु राशि।
धनु राशि।
धनु राशि भएका व्यक्तिलाई आज तपाईँको राशिबाट चन्द्रमा भाग्य भावमा नवौं भावमा भ्रमण गर्दै हुनुहुन्छ। यो तपाईँको लागि अत्यन्त राम्रो सुअवसर रहेको छ। सामाजिक काममा सक्रिय हुने, धार्मिक यात्राहरू बुन्ने, कुनै पद प्रतिष्ठा लाभ मिल्ने, सामाजिक कामबाट अरूलाई सहयोग पुग्ने काममा तपाईँ सक्रिय हुने देखिन्छ धनु राशि भएको व्यक्तिलाई। यसै गरी मकर राशि।
मकर राशि।
मकर राशि भएका व्यक्तिलाई केही सावधानी अपनाउनु पर्ने देखिन्छ, किनकि अष्टम चन्द्रमा पानीबाट जोगिनु, आगोबाट जोगिनु, फलामबाट जोगिनु र आफूले आफूलाई नयाँ कार्यको थालनी नगर्नु। कसैलाई आज पैसा दिँदै हुनुहुन्छ भने फर्किएर आउने सम्भावना कम नै छ, विचार पुर्याएर दिनुहोला मकर राशि भएको व्यक्तिले। कुम्भ राशि।
कुम्भ राशि।
कुम्भ राशि भएका व्यक्तिलाई आज चन्द्रमा तपाईँको राशिबाट सातौं स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यसकारण दाम्पत्य प्रेम बढेर जाने सम्भावना छ, मिष्टान्न भोजनको सम्भावना छ, व्यापारिक क्षेत्रमा सफलता मिल्ने देखिन्छ भने सप्तममा राहु पनि भएको हुँदा आफ्नो स्वास्थ्यलाई, पेटलाई विशेष गरेर ध्यान दिनुपर्ने देखिन्छ कुम्भ राशि भएको व्यक्तिले। मीन राशि।
मीन राशि।
मीन राशि भएका व्यक्तिलाई तपाईँको राशिबाट आज छैटौँ स्थान रोग स्थानमा यात्रा गरिरहनु भएको छ चन्द्रमा। तथापि शनि बलियो भएर साथ दिएको कारणले गर्दा शत्रु विजय हुने देखिन्छ। तथापि कुनै नयाँ डिसिजन लिनु छ, नयाँ निर्णय गर्नु छ भने सावधानीपूर्वक गरेमा तपाईलाई राम्रो नै हुन्छ भने आफ्नो स्वास्थ्यलाई कम्मर, घुँडा, ढाडमा समस्या आउन सक्छ। कुनै सुगर प्रेसर छ भने बन्न सक्ने सम्भावना हुन्छ। स्वास्थ्यमा राम्रोसित ध्यान दिनुहोला र भगवान शिवको आराधना ओम नमः शिवाय भनेर 3 पात भएको बेलपत्र भगवान शिवलाई चढाउँदा तपाईको दिन राम्रो नै रहनेछ। आदरणीय दर्शकवृन्द, हामीले 12 राशि चन्द्रमालाई गोचर मानेर भनेका छौँ र सबै नवग्रहको कुण्डली त अलग अलग, जसरी एउटाको अनुभार एउटासित मिल्दैन त्यसै गरी अलग अलग हुन्छ। अहिलेलाई हामीले चन्द्रमालाई आधार मानेर 12 राशिको बारेमा बताएका छौँ र कर्म गर्नुहोस्, भाग्य तपाईको अवश्य नै राम्रो हुनेछ र कर्म प्रधान मनुष्य हो। त्यही भएर भगवान श्रीकृष्णले भन्नुभएको छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर फलको अपेक्षा नगर भन्नुभएको छ। हामीले कर्म गरेपछि फल त अवश्य नै पाउँछौँ। त्यसकारण तपाईको दिन आजको सुखमय बितोस् र आजको दिन तपाईलाई शुभ रहोस्। सम्पूर्णमा पब्लिक फोके टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दमा नमस्कार सहित आफ्ना कुनै सुझाव, प्रतिक्रिया र केही जिज्ञासा छन् भने कमेन्टमा गएर भन्न सक्नुहुनेछ। यहाँको जय होस्। सम्पूर्णमा नमस्कार।